जब से नेपाल आर्मी ने नेपाल का कंट्रोल संभाला है तब से यही बातें की जा रही है कि नेपाल अपनी आर्मी को भी अब ताकतवर बनाएगा। अब तक तो मुल्क में आर्मी थी लेकिन अब आर्मी ही मुल्क संभाल रही है, तो इस तरीके से अब नेपाल आर्मी का ये बनता है कि नेपाल आर्मी भी ताकतवर हो। और यही चीज़ हम आज आपको दिखाने वाले हैं। हमारे पास एक ऐसी वीडियो आई है जिसमें कहा जा रहा है कि नेपाल ने कुछ ऐसे मिसाइल्स बनाए हुए हैं जिसको देखकर दुनिया डरने वाली है। आइए देखते हैं कि ये कौन से मिसाइल्स है और कौन से ऐसे मिसाइल नेपाल ने बना लिए हैं जो कि पाकिस्तानी और इंडियन मिसाइल्स को भी टक्कर दे सकते। वीडियो में ऐसा कहा जा रहा है। चलिए आज आपके साथ इस वीडियो को शुरू करते हैं और आपको दिखाते हैं। तो चलिए आपको दिखाते हैं कि किस तरीके से नेपाली मिसाइल दुनिया को डरा रही है।
कुनै पनि देशमा शान्ति स्थापना गर्नुमा आर्मीको ठूलो भूमिका हुन्छ, जसको एउटा सानो उदाहरण त हामीले भर्खरै जेनजी आन्दोलनको क्रममा पनि हेरिसक्यौँ। अब मानौँ कुनै दिन हाम्रो देशमा कसैले एट्याक गर्न खोज्यो भने हाम्रो देशले त्यसको जवाब दिने क्रममा वा उक्त अट्याकलाई रोक्ने कुन कुन उपकरणहरू युज गर्न सक्छ त? नेपाल आर्मीसँग कुन कुन हतियारहरू छन्? यो भिडियोलाई हामीले 5 भागमा विभाजन गरेका छौँ। आउनुहोस् सुरुबाट हेरौँ। 1 नम्बरमा छ एपिसी र एमपिभी भेहिकल्स। एपिसी अर्थात् आर्मर्ड पर्सनल क्यारियर भेहिकल र एमपिभी अर्थात् माइन प्रोटेक्टेड भेहिकल। नेपालमा एपिसी कुल 277वटा छन्, जस अन्तर्गत केही भेहिकल्सहरू यस प्रकार छन्। डाइमलर फेरेट स्काउट कार, जुन ब्रिटिस आर्मीले आफ्नो प्रयोगको लागि सन् 1949मा बनाएको थियो। यो गाडी अहिले पनि नेपाल लगायत 20वटा अन्य देशमा प्रयोग गरिन्छ। नेपालले यो गाडी 38वटा ल्याएको थियो। यसमा मेसिन गन जडान गरिएको छ। यो गाडीमा दुईजनाको लागि स्पेस छ, एउटा कमान्डर र अर्को ड्राइभर अथवा रेडियो अपरेटर। OT-64 Scott, यसलाई नेपालले सन् 2007मा चेक रिपब्लिकबाट अर्डर गरेको थियो र एक वर्षपछि 2008मा गाडी नेपाल आएको थियो। नेपालसँग यो 8वटा गाडीहरू छ। यसमा पनि गन जडान गरिएको छ। यो गाडीलाई नेपालमा भन्दा पनि नेपाली युएन फोर्सले सुडानमा प्रयोग गरेको छ। यो गाडी जमिन र पानी दुवैमा कुद्न सक्छ। जमिनमा यसको स्पिड 94 किलोमिटर पर आवर र पानीमा 9 किलोमिटर पर आवर छ र चालक दलसहित 22 जनाको क्यापेसिटी छ। ग्याज टाइगर, यो हाई स्पिडमा कुद्न सक्ने आर्मर्ड भेहिकल हो। यसको स्पिड 130 देखि 140 किलोमिटर पर आवर छ। यो गाडीलाई रसियाले बनाएको थियो। यसमा पनि 12 जनाको क्यापेसिटी छ र यसलाई 2006 देखि अहिलेसम्म प्रयोग गरेको पाइन्छ। यो गाडी नेपालमा 20 देखि 30वटा छन्। ZSL-92, चाइनामा बनेको यो गाडीलाई 1995 देखि अहिलेसम्म प्रयोग गरिएको छ। यसमा प्राइमरी वेपनको रूपमा 25 एमएमको क्यानन र 12.5 एमएमको मेसिन गन रहेको छ भने सेकेन्डरी वेपनको रूपमा 7.62 एमएमको कोएक्सियल मेसिन गन जडान गरिएको छ। यसको म्याक्सिमम स्पिड 85 किलोमिटर पर आवरको छ र अपरेसनल रेन्ज 800 किलोमिटरको। एमपिभी भेहिकल, यसलाई भारतको जबलपुरबाट विक्रम सम्वत 2058 सालमा ल्याइएको थियो। यसमा पनि 12 जनाको सिटिङ क्यापेसिटी छ भने 360 डिग्री टर्न हुन सक्ने गन जडान गरिएको छ। यसमा कम्फर्टको लागि एसी र कम्युनिकेसनको लागि रेडियो सेट पनि रहेको छ। यसबाहेक अन्य गाडीहरू जस्तै 15वटा चाइना मेड नर्किनो WZ551, 10वटा भन्दा बढी CN VN3C, 10वटा US made Humvee, 70देखि 80वटा भारतीय महिन्द्रा रक्षक, 130वटा Indian variant South Africa Aditya vehicle. यो गाडी युद्ध कवच बेटालियनको ब्याकबोन मानिन्छ। नेपालमा टोटल भेहिकलहरू 2216वटा छन्। गाडीहरू हुने सूचीमा विश्वव्यापी रूपमा नेपालको र्याङ्क 95 छ। पहिलो नम्बरमा युएसए छ, जसको कुल भेहिकलको सङ्ख्या 3,60,000 भन्दा पनि बढी छन्। 2 नम्बरमा छ युटिलिटी एन्ड ट्रान्सपोर्ट भेहिकल। अहिलेसम्म हामीले कुरा गरेको गाडीहरू युद्धमा प्रयोग हुने गाडीहरू हुन्। यसबाहेक 2 नम्बरमा हामी कुरा गरौँ डेली युजको लागि नेपाल आर्मीसँग भएका केही सामान्य गाडीहरू, जसमा लाइट युटिलिटी भेहिकल्स र फिल्ड ट्रान्सपोर्ट भेहिकल्सहरू पर्दछन्। लाइट युटिलिटी भेहिकल अन्तर्गत Mahindra Bolero, Scorpio, Tata Safari Storme, Xenon, Mitsubishi पजेरोहरू छन् भने फिल्ड ट्रान्सपोर्ट भेहिकल अन्तर्गत Tata LPTA 713 TC light 4x4 truck, Ashok लेल्यान्डको 4x4 ambulance, Tata LPTA 2003 8 HMB medium 6x6 truck र अशोक लेल्यान्ड सुपर स्ट्यालियन, जसको 6x6, 8x8 र 10x10 गरी 3वटा भेरिएन्ट छन्। अब हामी कुरा गरौँ 3 नम्बरमा एयर सपोर्टको। एयर सपोर्ट सबैभन्दा पावरफुल मानिने डिफेन्स सिस्टम हो। दुर्भाग्यवश नेपालमा कुनै पनि फाइटर प्लेन, खतरा खालको मिसाइल्सहरू छैनन्। खासमा अहिलेसम्म नेपाललाई चाहिएको पनि छैन। हुनुपर्छ कि पर्दैन भन्ने कुरा मैले तपाईँहरूलाई सोधेँ, तर हामीसँग टोटलमा 15वटा एयर सपोर्टहरू छन्। ट्रान्सपोर्ट एयरक्राफ्ट 5वटा छन्, जस अन्तर्गत एउटा युके मेड BN2 Islander, एउटा Spain and Indonesia made CN235 र 3वटा Poland made PZL M28 Sky truck. र नेपाल आर्मीसँग 10वटा हेलिकप्टरहरू पनि छन्। एउटा इटालियन अगस्टा वेस्टल्यान्ड AW139, एउटा इन्डियन HAL Dhruv ALH, एउटा France made Airbus helicopter H125, एउटा फ्रेन्च HA315B, 4वटा रसियन MI-17 इत्यादि। अब 4 नम्बरमा हामी हेरौँ machine gun, sub machine guns, rifles र स्नाइपर्सहरू।
अब यो त नेपालमा धेरै प्रकारका छन्, सबैको कुरा गरेर सकिँदैन, तर हामी केही महत्त्वपूर्ण शक्तिशाली आर्म्सहरू मात्र हेर्छौँ। K2C1 rifle, यसलाई साउथ कोरियाले 1985मा बनाएको थियो। यसलाई 20 प्लस कन्ट्रिजहरूमा प्रयोग गरिन्छ। यसको फायरिङ रेन्ज 600 मिटरको छ भने रेट अफ फायर अर्थात् एक मिनटमा 700देखि 900 गोली प्रहार गर्न सक्छ। इन्टरनेसनल मार्केटमा यसको मूल्य 727 युएस डलर छ, तर नेपालले साउथ कोरियाबाट 900 युएस डलरको रेटमा 4000 पिस ल्याएको थियो। आजको समयमा हेर्दा एक पिसको 12,700 नेपाली रुपैयाँ पर्छ। नेपाललाई टोटल 4000 पिसको 50 करोड रुपैयाँ परेको थियो।
MK-16।
युएसले बनाएको यो गन एकदमै पपुलर गन हो, जसलाई 80 प्लस देशहरूमा आज पनि प्रयोग गरिन्छ। यसको टार्गेट रेन्ज 550 मिटर छ भने म्याक्सिमम रेन्ज 3.6 किलोमिटर। नेपालमा कुल 20,000वटा रहेको छ। इन्सास राइफल, नेपालमा यो राइफल कुल 30,000वटा छ। भारतमा बनेको हुनाले ल्याउन पनि सजिलो र मूल्य पनि सस्तो भएको हुनाले यो नेपाल आर्मीको लोकप्रिय राइफल थियो। नेपाल आर्मीले यसलाई लामो समयसम्म प्रयोग गरेको थियो भने अहिले आर्मीले यसलाई प्रहरीलाई दिएको छ। गलिल राइफल, यो पुरानो मोडेलको राइफल हो। यसलाई 20 प्लस वारमा प्रयोग गरिएको छ। नेपालमा त अहिले पनि प्रयोग भइरहेको छ। यसलाई इजरायलले सन् 1960मा बनाएको थियो र 1972मा अरू देशलाई बेच्न थालेको थियो। 105/37 मिमी LFG, यसको वेट 2380 केजी छ। म्याक्सिमम रेन्ज 17,200 हेक्टर र ह्यान्डल गर्नलाई 7 जना चाहिन्छ। 37 मिमी ट्विन ब्यारल अटोमेटिक, यसलाई नेपालमा विक्रम सम्वत 2045 सालमा भित्राएको हो। यसलाई हेलिकप्टर र एरोप्लेनहरूको टार्गेट सेट गरेर डिस्ट्रोय गर्नुमा प्रयोग गरिन्छ। यसको होरिजेन्टल रेन्ज 3500 मिटर छ भने भर्टिकल रेन्ज 3000 मिटर छ। Autopal anti aircraft machine gun type 1956, यसलाई 2045 सालमा चाइनाबाट ल्याइएको थियो। यसले 2000 मिटरसम्म मार्क गर्न सक्छ भने यसको म्याक्सिमम रेन्ज 12,000 मिटरको छ। यससँगै नेपालमा remotely controlled vehicle wheelbarrow revolution छ, जुन 2060 सालमा युकेबाट ल्याएको थियो। नेपालमै बनेको रिमोट कन्ट्रोल्ड स्वाभिमान पनि छ, जसलाई गणेश विक्रम सिंह आलेले बनाएर नेपाल आर्मीलाई दिएका थिए। यसबाहेक जर्मनीको G36, युएसएको CR-15, इन्डियाको इसापोर, जर्मनीको PSG-1, स्विडेनको 84 मिमी कार्ल गुस्ताफ, युकेको 81 मिमी मोर्टार लगायत थुप्रै एम्युनिसन्सहरू छन्। अन्त्यमा हामी कुरा गरौँ 5 नम्बरमा नेपाल आर्मीसँग रहेको रडार, आर्टिलरी र एक्सप्लोसिभ्सहरूको। रडारमा India made 2D radar Bharani, जसलाई एयरक्राफ्ट डिटेक्सनमा प्रयोग गर्न सकिन्छ भने Israel made ground surveillance radar लगायत अन्य रडारहरू पनि छन्। एक्सप्लोसिभ अन्तर्गत Maker M72, Shivalik M203, UGBL, GL40, Mangal, Milan ATFM आदि र आर्टिलरीमा इटली मेड OTO Melara 56, जुन 20वटा सर्भिसमा छन्। माउन्टेन वारफेयरको लागि बनाइएको DRDO 75 mm, जुन 30देखि 40वटा छन्। रसिया मेड 70वटा 120 PM43, यस्तै US made M29 र इन्डिया मेड 51 mm E1 mortar पनि छन्। अब नेपाल आर्मीले टोटल एक्टिभ पर्सनल 95,000वटा छ भने रिजर्भ पर्सनलको व्यवस्था गरिएको छैन। ग्लोबल फायर पावर ऱ्याङ्किङमा नेपाल 54th स्थानमा छ। हामीलाई यी वेपन्सहरू धेरै लागे पनि अरू देशको तुलनामा कम नै छ। अब भएको पनि धेरै जस्तो पुराना प्रकारकाहरू छन्। अब नेपालले नेपाल आर्मीको हात हतियार किन्नु सम्बन्धी कतिको ध्यान दिनुपर्छ, कति बजेट छुट्याउनुपर्छ, हामीलाई यति भए पुग्छ कि अझै आधुनिक हतियारहरू चाहिन्छ भन्ने कुरा तपाईँहरूले कमेन्ट गर्नुहोला। मैले भिडियो यहीँ अन्त गरेँ। भिडियो मन परे लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
तो आप लोगों ने वीडियो देखी होगी, आज कहा जा रहा है कि नेपाल ने कुछ ऐसे मिसाइल्स बना लिए हैं जिसको दुनिया इस्तेमाल करेगी तो दुनिया के लिए प्रॉब्लम हो सकती है और दुनिया इससे काफ़ी ज़्यादा परेशान हो सकती है। जैसे आप सबको पता है कि नेपाल दुनिया का ख़तरनाक मुल्कों में से, जैसे आप सबको पता है कि नेपाल में रिसेंटली ही जो है वो हुकूमत ख़त्म हुई है और आर्मी ने कंट्रोल संभाला है और अब आर्मी जो चाहेगी वो होगा। अब आर्मी जितना बजट अपने आर्मी के हिसाब से इस्तेमाल करना चाहेगी कर सकती है, जितने मिसाइल्स को बनाना चाहती है, जो चीज़ें आर्मी के लिए प्रॉब्लम्स थी कि यार गवर्नमेंट की तरफ से उनको बजट नहीं मिला जा रहा या गवर्नमेंट की तरफ से उनको इजाज़त नहीं मिल जा रही, तो वो सारी चीज़ें अब जो है वो उसकी टेंशन नहीं है नेपाल आर्मी को, क्योंकि वो खुद ही कंट्रोल कर रही है। तो इसका मतलब ये है कि जो जो चीज़ें आने वाले वक्तों में नेपाल बनाएगा, दुनिया को दिखाएगा, तो उससे दुनिया के लिए प्रॉब्लम्स तो क्रिएट होंगी और दुनिया इससे काफ़ी ज़्यादा प्रॉब्लम्स में आ सकती है। और ये चीज़ें हम देख भी रहे हैं कि नेपाल जो है वो काफ़ी ज़्यादा ख़तरे में है, काफ़ी ज़्यादा परेशानी में है। और नेपाल जो है ना इन सारी चीज़ों को ख़त्म करने के लिए, अपने दुश्मन को डराने के लिए एक नया हरबा इस्तेमाल कर रहे हो। वो हरबा ये है कि नेपाल आर्मी अब जो है एक नई मिसाइल की तरफ जा रहा है और ये मिसाइल्स आने वाले वक्त में काफ़ी ज़्यादा प्रॉब्लम क्रिएट कर सकती है।